Hello guys, welcome back to my vlog. It's me, Sahana Purdapun. म चाहिँ अहिले यहाँ पोखरा मणिपाल हस्पिटलको तल्लोपट्टिको झोलुङ्गे पुलमा छु। यहाँबाट स्कुटरमा उतासम्म आएको, अनि यहाँबाट चाहिँ अनि हिँड्दै जान लाग्यो। त्यहाँ पियनमा जाने हो कि यहाँबाट हेर्नु पर्छ। मान्छेहरू कति धेरै बिहान बिहान दौडिन हिँड्ने रहेछ नि यार, थाहै थिएन, जहिले पनि सुतेर बस्थेँ म। आया, यहाँबाट चाहिँ यता जाने हो, यता गयो भने चाहिँ त नदीपुल पुग्छ, यहाँबाट गयो भने चाहिँ डाइरेक्ट त्यही पियनमा पुग्छ र कलेजमै। अनि म चाहिँ यहाँ जाँदैछु। यहाँ बाटो चाहिँ यस्तो छ, अनि
To the water as the full moon rise. Don't wake me up, don't wake me up, and open up my eyes.
म चाहिँ यहाँ यति माथि आइपुगेँ। उता पुलबाट त्यहाँ स्कुटर पार्क गरेँ हो। यहाँनिर मान्छे छ जस्तो लागिरहेको थियो, अहिले त छैन त। खतरा देख्यो है। त्यहाँ एक्सर्साइज गरेको हेरौँ न गाइस। अब यहाँबाट चाहिँ हाम्रै आउँछ कलेज।
'Cause I'm dreaming of us, head in a cloud, lay in your arms tonight.
अनि यहाँबाट यहाँ तल चाहिँ यो चाहिँ सेती खोला, अलि उताबाट आउने खोला चाहिँ कालीगण्डकी रे, त्यति सानो हो, मिनी कालीगण्डकी। मेरो यहाँ हात ठोकिएको भएर यहाँ ठोकिएको थियो कि, अनि खै के भयो, हड्डी कुच्चे चाहिँ क्या मेरो दुखिरह, मोबाइल समात्न नि मिल्ने छैन। म यहाँ आइपुग्न लाए, कलेजको तल्लोपट्टि छु। बाटो त यस्तो छ फेरि, यहाँ खोला बग्छ क्या, खोला हिँड्ने बाटो जस्तो छ त। दुईजना त्यता छन्, हेर्न सक्नुहुन्छ यस्तो। मेरो उता बाटो घुमेर गयो भने सुरमा जानु मिल्छ। म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जान्छु भनेर यहीँबाट आएको। स्कुटरको पेट्रोल नि सकिन्न, मर्निङ वाक नि हुन्छ। तह मेरो दिमाग कस्तो खतरा छ होइन त। अनि म चाहिँ कलेजमा आएँ। ल बाई बाई, अहिले पढिसकेर घर जाने बेलामा फेरि भेटौँला। हेलो गाइस, फेरि म घर जान लाग्छु। अब सकियो, 10 बज्यो, घाम लाग्यो, गर्मी छ। यहाँबाट तल जान्छु म चाहिँ। आयो के झ्याउ लाग्यो, त्यही माथि यो घाम, त्यही माथि भोक लाग्यो, त्यही माथि पानी तिर्खा लाग्यो। कहिले उहाँ पुलमा गएर स्कुटर लिएर कहिले घर पुग्ने हो म। उ त्यो डाँडा खतरा लाउँछ मलाई यो चाहिँ छेकियो कि सानो रुखले। यो चाहिँ खतरा छैन त गाइस। यहाँ त्यहाँ गएर है सुटिङ गर्ने। अझ एक्लै गएर नाटक पार्ने यहाँ डेटिङ बस्छन् क्या। क्या है गाइस, कलेज पढ्नु छोडेर यहाँ डेटिङ बस्न आउँछन् क्या। दृश्य अनि के हो एउटा त केटी त उता फर्क्यो। गर्मी र झ्याउ लाग्ने। मेरो स्कुटर त त्यहाँ एक्लै रहेछ हेर्नु त। यहाँ एउटा स्कुटर देख्नुभयो होला नि। मेरो स्कुटर बिचरा त्यहाँ घाम ताप्दै बस्यो। मेरो पेन नि खस्यो। हरियै भयो। यहाँतिर चाहिँ मान्छेहरू पिकनिक खान आउँछन्, बर्थडे मनाउन आउँछन्, डेटिङ बस्न आउँछन् यार। झन् छुट्टीमा शनिबारतिर यता हेर्न पर्छ। त्यो कपल्सहरू यहाँ यत्तिकै यहाँ डेटिङ बसेर हुन्छन्। यहाँ डिलडिलमा, यहाँनिर सबै ठाउँमा मान्छेहरू कति आउँछ यहाँ छुट्टीमा। अहिले त झन् घाँस पलाएर सबै हरियो भएको मजाको। यो बाटो हेर्न सक्नुहुन्छ यहाँ। म चाहिँ अब घर गएर भात खाएर साथीलाई डेन्टल हेरेर जानु छ। त्यहाँ मेरो एउटा साथी हुन्थ्यो लाक्पा भन्ने, लाक्पा गुरुङ मेरो रुममा छन्। त्यही बस्यो म कलेज गएर आउँछु भनेको, ल ल भन्थेँ। म चाहिँ घर जाँदैछु। म चाहिँ यहाँ मेरो स्कुटर भएको ठाउँमा आइसकेँ। यहाँ म माथिबाट म चाहिँ यहाँ घर जान्छु। ल बाई, अब घर पुगेर फेरि भेटौँला ल। यहाँ चाहिँ टिकटक बनाउन आउनु पर्ला जस्तो।
Dreaming of us, head in a cloud, saying goodbye is hard.
Hello, अघि चाहिँ हामी सिर्जना चोक गएर भएन, अनि नदीपुर भेनाको चटपटको साइडको डेन्टलमा आएको। अब भोलि आउने फेरि। हेलो गाइस, हामी चाहिँ अब लेक्चर जान लाग्यो। रुममा आएर कपडा फेरेर जान लाग्यो। अब ब्युटिफुल हाम्रो जाऊँ। हेलो गाइस, फेरि अर्को कपडा लगाएर जान लाग्यो। आयो यहाँ लाक्पाको रुममा चाहिँ हामी रत्नचोक लाक्पा छ। यहाँ लाक्पा नि अर्को कपडा लगाउनु, मैले अर्को कपडा लगाएको छु। आयो अब चाहिँ हामी जानु लाग्यो यहाँ। ल पानी पर्यो है गाइस, रेनकोट लगाऊ अब। हेलो गाइस, हामी चाहिँ लेक साइडबाट फेरि मिटाउन आएर बसेछौँ।
कपाल काटेको राम्रो। मैले लामो
लाक्पा अनि
गुन्डा जस्तो।
गुन्डा जस्तो लाग्छ लामो कपाल पालेको केटाहरू देख्यो भने। लामो कपाल पाल्ने मान्छेहरू गुन्डा त हुन्छ नि।
I am following your footprints. I am clinging to your voice.
दुखित देखिनु भयो त तपाईँ त। आया, हाम्रो दाइ चाहिँ चिन्तित अवस्थामा हुनुहुन्छ यहाँ।
चाहिँ यहाँ नेताहरूको मिटिङ हुँदैछ उतापट्टि, एमालेको नेताहरूको मिटिङ हुँदैछ अरे गाइस। हामी चाहिँ मिटाउन चाहिँ यहाँ को बोल्यो त्यहाँ? रात पर्न लाग्यो यार, बिहान हुन्छ रात पर्छ दिउँसो हुन्छ भन्ने। अहिले चाहिँ म यहाँ घरमा